उपस्थित भएको छु म सुनिल महर्जन। च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया सब्स्क्राइब गर्नु, साथै लाइक र बेल आइकन थिचेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। आउनुस्, आजको विषयवस्तुतर्फ लागौँ। हजुर, 한국의 산업 구조는 कोरियाको औद्योगिक संरचना चाहिँ 기술 혁신과 नवीनतम प्रविधि र ग्लोबल화에 따라 विश्वकरणीय अनुसार चाहिँ 지속적으로 निरन्तर रूपमा 변화하고 있습니다. परिवर्तन भइरहेको छ। 과거에는 विगतमा पास्टमा 농업과 कृषि उद्योग र 경공업, 경공업 भन्नाले चाहिँ साना मझौला उद्योग 중심이 केन्द्रित 산업 구조였지만 औद्योगिक संरचना भए तापनि 현재는 वर्तमानमा 제조업과 उत्पादन उद्योग र 서비스업 सेवा उद्योग 등 आदि इत्यादि 고부가가치 산업이 उच्च गुणस्तरको अथवा उच्च मूल्यको उद्योगको चाहिँ 비중이 अनुपात अथवा दर चाहिँ 높아졌습니다. उच्च भएको छ। हजुर, यसलाई एकचोटि दोहोऱ्याएर फेरि हेरौँ। जसमा 한국의 산업 구조는 기술 혁신과 कोरियाको औद्योगिक संरचना चाहिँ नवीनतम प्रविधि र ग्लोबल화에 따라 지속적으로 변화하고 있습니다. विश्वकरणीय अनुसार चाहिँ निरन्तर रूपमा परिवर्तन भइरहेको छ। 과거에는 농업과 경공업 중심의 산업 구조였지만 विगतमा चाहिँ कृषि क्षेत्र र साना मझौला केन्द्रित औद्योगिक संरचना भए तापनि 현재는 वर्तमानमा 제조업과 서비스업 등 उत्पादन र सेवा क्षेत्र साथै 고부가가치 산업 비중이 उच्च गुणस्तरको औद्योगिकको अनुपात चाहिँ 높아졌습니다. उच्च भएको छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा 농업 कृषि उद्योग, 어업 मत्स्य उद्योग, 임업 वन उद्योग, 등의 आदि इत्यादि चाहिँ 1차 산업 पहिलो चरणको उद्योग चाहिँ 한국의 전체 कोरियाको चाहिँ सम्पूर्ण GDP या ग्रोस डोमेस्टिक प्रोडक्ट अथवा कुल गृहस्थी उत्पादन यसमा चाहिँ 차지하는 비중이 ओगट्ने दर चाहिँ 상대적으로 तुलनात्मक रूपमा 낮지만 थोरै भए तापनि 국민의 जनताको 기본 생활에 आधारभूत जीवनयापनको 필요한 आवश्यक 농산물 कृषि उत्पादन, 수산물 समुद्री उत्पादन, 임산물 वन उत्पादन 등의 आदि इत्यादिको 생산에서 उत्पादनमा 여전히 अझै 중요한 역할을 하고 있습니다. एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दै आइरहेका छन्। हजुर, यसलाई पनि एकचोटि फेरि दोहोऱ्याएर हेर्नेछौँ। 농업 कृषि, 어업 मत्स्य, 임업 वन उद्योग, 등의 आदि इत्यादिको 1차 산업은 पहिलो चरणको उद्योग चाहिँ 한국의 전체 GDP에서 차지하는 비중이 कोरियाको चाहिँ टोटल GDPमा चाहिँ ओगट्ने दर हिस्सा चाहिँ 상대적으로 तुलनात्मक रूपमा 낮지만 थोरै भए तापनि 국민의 기본 생활에 필요한 जनताको दैनिक जीवनयापनमा आवश्यक पर्ने 농산물 कृषि उत्पादन, 수산물 समुद्री उत्पादन, 임산물 वन उत्पादन, 등의 आदि इत्यादिको 생산에서 उत्पादनमा चाहिँ 여전히 중요한 역할을 하고 있습니다. अझै महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दै आइरहेका छन्। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा 현재 산업은 वर्तमान, सरी, 현재 한국은 वर्तमान कोरिया चाहिँ 전자 यसलाई 전기차को छोटकरीमा लेखेको हो, विद्युतीय गाडी, 자동차 गाडी, 조선 पानी जहाज, 화학산업 रासायनिक उद्योगहरू 등에서 आदि इत्यादिमा 세계적인 경쟁력을 가지고 있습니다. विश्व स्तरीय प्रतिस्पर्धात्मक बल अथवा विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गरिरहेको छ। 특히 विशेष गरी सामसङ कम्पनी, 현대 ह्युन्दाई, LG와 같은 LG जस्ता 대기업들을 ठुला उद्योगहरू चाहिँ ग्लोबल 시장에서 विश्व बजारमा चाहिँ 중요한 위치를 차지하고 있습니다. एउटा महत्त्वपूर्ण भूमिका चाहिँ महत्त्वपूर्ण ठाउँ चाहिँ ओगटिरहेको छ। 또한 साथै IT वा सफ्टवेयर, IT information technology र सफ्टवेयर कम्प्युटर सफ्टवेयर 산업의 발전 바탕으로 उद्योगको विकासको आधारमा 금융 वित्तीय 교육 शिक्षा 의료 चिकित्सक 관광 पर्यटक, 둥에 आदि इत्यादिको 서비스 산업 सेवा उद्योगको चाहिँ 한국의 디지털 경제 발전을 이끌고 있습니다. कोरियाको चाहिँ डिजिटल अर्थतन्त्रको विकासलाई चाहिँ टेवा पुर्याइरहेको छ अथवा तानिरहेको छ। 그리고 र 한국의 केपप कोरियाको पप, ड्रामा, 영화, फिल्म, 둥에 आदि इत्यादिको 세계적 인기에 힘입어 विश्वव्यापी लोकप्रियताको आधारमा अथवा त्यसको बलमा 문화 कन्टेन्ट 산업도 संस्कृति कन्टेन्टसँग सम्बन्धित उद्योग अथवा सांस्कृतिक विषयसँग सम्बन्धित उद्योगहरू पनि 큰 주목을 받고 있습니다. ठुलै आकर्षण गरिरहेको छ अथवा ध्यान केन्द्रित गरिरहेका छन्। हजुर, यसलाई पनि दोहोऱ्याएर हामी पुनः एकचोटि हेर्नेछौँ। 현재 한국은 वर्तमान कोरिया 전자, 자동차, 조선 यानि विद्युतीय गाडी, गाडी र पानी जहाज साथै 화학 산업 रासायनिक उद्योगहरू 등에서 आदि इत्यादिबाट चाहिँ 세계적인 경쟁력을 가지고 있습니다. विश्वव्यापी प्रतिस्पर्धा गरिरहेको छ। 특히 विशेष गरी सामसङ, ह्युन्दाई, एलजी와 같은 विशेष गरी सामसङ, ह्युन्दाई, एलजी जस्ता 대기업들이 ठुला उद्योगहरू चाहिँ ग्लोबल 시장에서 विश्व बजारमा 중요한 위치를 차지하고 있습니다. एउटा महत्त्वपूर्ण भूमिका चाहिँ ओगटिरहेको छ। 또한 साथै आइटी와 सफ्टवेयर 산업 발전 바탕으로 IT र सफ्टवेयर जस्ता उद्योगको विकासको आधारमा चाहिँ 금융 वित्तीय, 교육 शिक्षा, 의료 चिकित्सा, 관광 पर्यटक, 등의 서비스 산업 आदि इत्यादिको सेवा उद्योगले चाहिँ 한국의 디지털 경제 발전을 कोरियाको डिजिटल अर्थतन्त्रको विकासलाई चाहिँ 이끌고 있습니다. 이끌고 있습니다 भनेको टेवा पुर्याइरहेको छ अथवा तानिरहेको छ भन्ने अर्थ लाग्छ। 그리고 र 한국의 केपप कोरियाको पप, ड्रामा, 영화, फिल्म, 등 आदि इत्यादि 세계적인 인기에 विश्वव्यापी लोकप्रियताको 힘입어 बलमा 문화 콘텐츠 산업도 संस्कृतिसँग सम्बन्धित उद्योगहरू अथवा कन्टेन्टसँग सम्बन्धित उद्योगहरू चाहिँ 큰 주목을 받고 있습니다. ठुलै ध्यान केन्द्रित गरिरहेका छन्। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा चौथो चरणको उद्योगको चाहिँ 혁명 시대를 क्रान्तिकारी युगको 대비하여 पूर्व तयारी अर्थात् त्यो चौथो तहको उद्योगको तयारीको लागि चाहिँ 인공지능, 인공지능 भन्नाले चाहिँ एआई, 빅데이터 ठुलो डाटा र 자율주행차 स्वचालित गाडी, रोबोट तुङ्गी आदि इत्यादिको 기술 개발에 प्रविधि विकासमा चाहिँ 많은 투자를 धेरै लगानी चाहिँ 하고 있으면 गरिरहेको छ र 이를 통해 यसको मार्फत 새로운 시장 통력을 찾고자 노력하고 있습니다. यसको मार्फत चाहिँ नयाँ बजारको विकासको चाहिँ प्रयास भइरहेको छ अथवा नयाँ बजार खोज्ने चाहिँ प्रयास भइरहेको छ। 이러한 यस्ता 산업 구조의 변화는 यस्ता औद्योगिक संरचनाको परिवर्तनले चाहिँ 한국 경제에 कोरियाको अर्थतन्त्रले चाहिँ 국제 경쟁력을 높이는데 अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अथवा अन्तर्राष्ट्रिय अर्थतन्त्रको प्रतिस्पर्धामा चाहिँ उच्च बनाउनलाई चाहिँ 기여하고 있습니다. योगदान पुर्याइरहेको छ। हजुर, यसलाई एकचोटि फेरि दोहोऱ्याएर हेर्नेछौँ हामी। 최근에 4차 산업 혁명 시대를 대비하여 हालसालै चाहिँ चौथो तहको उद्योगको चाहिँ क्रान्तिकारी युगको चाहिँ पूर्व तयारी गर्नको लागि चाहिँ 인공지능 एआई, 빅데이터 ठुलो डाटा र 자율주행차 स्वचालित गाडी, रोबोट रोबोट आदि इत्यादिको 기술 개발에 प्रविधिको विकासमा 많은 투자를 하고 있으면 धेरै लगानी गरिरहेको छ र 이를 통해 यसको मार्फत 새로운 시장 नयाँ बजारको 통력을 찾고자 नयाँ बजारको विकासको शक्ति खोज्न 노력하고 있습니다. प्रयास गरिरहेको छ। 이런 산업 구조의 변화는 यस्ता औद्योगिक संरचनाको परिवर्तनले चाहिँ 한국 경제에 कोरियन अर्थतन्त्रको 국제 경쟁력을 높이는데 अन्तर्राष्ट्रिय प्रतिस्पर्धालाई चाहिँ उच्च बनाउन चाहिँ 기여하고 있습니다. योगदान पुर्याइरहेको छन्। हजुर, यहाँसम्म आज हामीले हेऱ्यौँ च्याप्टर 35 मा रहेको 한국의 산업 구조, कोरियाको औद्योगिक संरचना। आशा छ यो भिडियोले चाहिँ आउँदै गरेको कोरियन इपिएसको जाँचमा चाहिँ हजुरलाई केही सहयोग पुग्नेछ भनेर। भिडियो मन परेमा लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। आफ्नो विचारमा केही मनमा कुराहरू केही नबुझेको अथवा केही कमेन्ट छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, thank you.